अक्षर बुन्छौँ, अक्षरै कमाउँछौँ, कोसेली छ तपाईँ सुन्नेलाई, कोसेली छ तपाईँ सुन्नेलाई। आजको यो बसाइमा, आजको यो बसाइ कवितामा जमाउँछौँ, हामी त अक्षरमा रमाउँछौँ, अक्षर बुन्छौँ, अक्षरै कमाउँछौँ। यहाँलाई स्वागत छ। आजको यो कविता वाचन कार्यक्रममा मसँग साहित्यकार अनन्त वाग्लेज्यू हुनुहुन्छ। बाल साहित्यको क्षेत्रमा छुट्टै पहिचान बनाइसक्नुभएका अनन्त वाग्लेज्यू एउटा कवि पनि हुनुहुन्छ भन्ने कुराको जानकारी यहाँले एकैछिनमा पाउँदै हुनुहुन्छ।
हाम्रो देशले मधेस आन्दोलन बेहोरिरहेको छ। यो लामो आन्दोलन अझै टुङ्गिएको छैन र यसले मधेसका वास्तविक जनताको प्रतिनिधित्व गरेको छ कि छैन त्यो आफ्नो ठाउँमा छ। र यही आन्दोलन सम्बन्धित मेरो एउटा कविता भैया, कविताको नाम भैया। तपाई ज्ञान र सूचनाले भरिएपछि, तपाई ज्ञान र सूचनाले भरिएपछि कुनामा थुपारेका अखबार लिन आएको म। तपाई ज्ञान र सूचनाले भरिएपछि कुनामा थुपारेका अखबार लिन आएको म। तपाई फिलिली हुँदा थुप्रिएका बोतल बटुल्न आएको म। र पुराना अखबारमा जब देख्छु, र पुराना अखबारमा जब देख्छु काठको बाकसमा मोरिएका तपाईका भाइ भतिज, बोतल उठाउँदा उठाउँदै सम्झन्छु ओखती नपाएर घिट घिट गाउँले, र म आँसु पुस्छु यही धोतीले जो सम्बोधन मैले पाएको छु। मेरो लाज छोप्ने, आँसु पुस्ने, हाँसो सम्हाल्ने वस्त्रबाट जो फलाक्नुहुन्छ नि मलाई, साला धोती इधर आओ। म सर्लाही, रौतहट या सिराहाको हुन सक्छु, म सर्लाही, रौतहट या सिराहाको हुन सक्छु, या हरियाणा, मोतिहारी र बहराइचको पनि हुन सक्छु, हरियाणा, मोतिहारी या बहराइचको पनि हुन सक्छु। निष्प्रिय तपाईँ भनिदिनुहुन्छ, साला बिहारी मत बोलो ज्यादा। म तपाईँको घर प्लास्टर गर्छु, चिप्ल्याउँछु, टल्काउँछु। म तपाईँको घर प्लास्टर गर्छु, चिप्ल्याउँछु, टल्काउँछु, स्टोभ, प्रेसर कुकर र ग्यास चुलो बनाउँछु, पानी पाइखाना खुलाउँछु, पानी पाइखाना खुलाउँछु, थोत्रा जुत्ता र बोरा बटुल्छु, तरकारी र फलफुल ल्याउँछु दैलोमा, सिरक मोर्दिन्छु, डसना तक्दिन्छु र तपाईँ निष्फिक्री भनिदिनुहुन्छ, साला देहाती ठग्ना मत। मलाई थाहा छैन 1950को सन्धि, मलाई थाहा छैन 1950को सन्धि, कोशी गण्डक या टनकपुर सम्झौता, फास्ट ट्र्याक वा हुलाकी मार्ग। म चिन्दिनँ पशुपति छिर्न नपाएकी आक्रोशित सोनिया गान्धी, म चिन्दिनँ पशुपति छिर्न नपाएकी आक्रोशित सोनिया गान्धी, बुझ्दिनँ घोषित अघोषित नाकाबन्दी र मोदी मेनिया, थाहा पाउँदिनँ किन सारिन्छन् रातारात जङ्गे पिल्लरहरू। म चिन्छु त पुरानो साइकल, थोत्रो टोकरी, केही थान औजार र एक जोर चप्पल, र तपाईँ निर्धक्क भनिदिनुहुन्छ, साला इन्डियन जल्दी गरो काम। भन्न त भनिएको थियो मलाई, भन्न त भनिएको थियो मलाई पारीको मेसमा खानु र वारी ढुङ्गा हान्नु। भन्न त भनिएको थियो मलाई पारीको मेसमा खानु र वारी ढुङ्गा हान्नु, तर म खेलौना र कपडा बोकेर गाउँ गाउँ पुगेँ, तर म खेलौना र कपडा बोकेर गाउँ गाउँ पुगेँ, चटपटे र पानीपुरी लिएर उभिएँ फुटपाथमा, मेहन्दीका फुल फुलाएँ मेमसाबका हत्केलामा, मेहन्दीका फुल फुलाएँ मेमसाबका हत्केलामा, सैलुनमा रङ्गाएँ तपाईँको सुनौला केश, आफ्नै पसिनाको मेस चलाएँ, कोचिएर धेरैजना साँगुरो कोठामा, कोचिएर धेरैजना साँगुरो कोठामा, र तपाईँले भनिरहनुभयो, ओइ धोती मस्त से मालिस गर न। आफूले जानेको एक थान ज्यान, धानेको एक परिवार र मानेको लालाबालाको मायाकै लागि मात्र हो। आफूले जानेको एक थान ज्यान, धानेको एक परिवार र मानेको लालाबालाको मायाकै लागि मात्र हो। भैरवा या नेपालगञ्जका गल्लीदेखि धुन्चे, नाम्चे र टुकुचे धाएको, अनि तपाईँ प्याट्टै भनिदिनुहुन्छ, साला कलुवा सारा नेपाल खाइदिया न। र म भैया यही धोतीले छेक्दै डर, लाज र पीर, र म भैया यही धोतीले छेक्दै डर, लाज र पीर चप्पल पड्काउँदै लाग्छु आफ्नै बाँकी यात्रामा। धन्यवाद।